दुर्गा प्रसाईलाई कोट गर्दाखेरि दक्षिणको एउटा योजनामा अगाडि बढाइएको थियो, दक्षिण अहिले त्यो योजनाबाट ब्याक हटेको जस्तो बुझिन्छ।
उम्, उम्,
अर्थात् दक्षिणले अब हामीले पहिलादेखि विश्लेषण गर्दै आएको थियौँ नि कि राजावादी आवरणमा चाहिँ जो अगाडि टाउकाहरू देखा परेका छन् यो राजनीतिक दलहरूमाथिको उसको बार्गेनिङ हो भन्यौँ होइन त।
उम्, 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 उम्,
त्यो बार्गेनिङ साँच्चै अब दलहरूले चाहिँ प्रतिबद्धता जाहेर गरे पनि हुनसक्छ।
उम्।
त्यसकारण दक्षिणले चाहिँ राजावादीहरूलाई उपयोग गरे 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 अहिले छोडिदिएको जस्तो पनि देखिन्छ। राजा र हिन्दू राष्ट्रको मुद्दा छोडेको छैन, राजा र हिन्दू राष्ट्र ल्याउने चाहिँ टिममाथि उनले प्रश्न उठाए। एमाले अब सकभर काङ्ग्रेसले सरकार नछोडोस् भनेर चाहिँ दबाब दिएको रूपमा बुझ्छु म त। अब यहाँका राजनीतिक दल तिनटै दलका नेतृत्वहरू त सबै त्यो पावर सेन्टरबाट चाहिँ सहयोग लिएर स्थापित भएका छन्, चुनाव जितेका छन्। अब उनीहरूको कमिटमेन्ट आफूसँग चाहिँ त्यो होला। मान्छे जन्मेदेखि मुद्दा परेको मरिसकेपछि पनि मुद्दा नसिद्धेको त त्यस्तो कैयौँ छ कैयौँ छ नि। रविकै मात्रै चाहिँ फास्ट ट्र्याकमा काम हुनुपर्छ भन्ने त मलाई लाग्दैन। प्रतिशोध लिन पनि पर्दैन थियो। अझ पासपोर्टमा चाहिँ दोहोरो पासपोर्ट चलाउन पाइन्छ भनेको, नागरिकता दोहोरो चलाउन पाइन्छ भनेको यो त राष्ट्रद्रोहको मुद्दा लाग्नुपर्ने हो। हिजो अस्ति चाहिँ कहाँ नेपाल टार्की कता समातेको होइन।
हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोरा ब्रह्माण्डलाई हाम्रो च्यानलमा स्वागत छ।
ल धन्यवाद, ठीक छु।
आराम हुन्छ सर? अहिले यो टेराम्याक्स घोटालाको चाहिँ काण्ड एकदम सतहीमा आएको छ हैन? यो चाहिँ जस्तो मोहन बस्नेतलाई चाहिँ यो काण्डको दोषी भनेर सभा यो संसदीय सदस्यबाट पनि निलम्बन गरिएको अवस्था छ। अब यही काण्डमा दोषी भनिएका गोकुल बास्कोटा र ज्ञानेन्द्रबहादुर कार्कीलाई चाहिँ उन्मुक्ति दिएको र यो मोहन बस्नेतलाई चाहिँ कारवाही गरिएको भनेर हल्ला आएको छ। यो काण्डलाई कसरी हेर्नुभएको छ?
अनि यो काण्ड अब काण्डै त नामै त यो काण्ड अनि काण्डै भइसकेपछि अब सक्नेले आफ्नो मान्छे बचाउने हो, विपक्षलाई चाहिँ कारवाही गर्ने नै अब त्यो काण्ड भनेकै त्यही हो।
हजुर हजुर
अब आफ्नोको बचाउ, विपक्षीलाई चाहिँ सकभर थुन्ने हो। अब सम्भवतः काङ्ग्रेस र एमाले बिचको सरकारको समीकरणको विषयमा त्यहाँ अलिक गम्भीर छलफल भयो होला।
हजुर
त्यसपछि अब काङ्ग्रेसलाई दबाब दिनको लागि चाहिँ अब मुद्दा के छ भन्दा कहाँ मुद्दा चलाउन मिल्छ, एउटा बालोटा के अरे यो बाल मन्दिरको जग्गा अगाडि बढाउने निर्णय गरे।
हजुर
अर्को टेरामक्सको नाममा अब मोहन बस्नेत जतिको ऊ त्यहाँ पावरफुलै मानिन्छ, उहाँलाई मुद्दा चलाएपछि चाहिँ एमाले अब सकभर काङ्ग्रेसले सरकार नछोडोस् भनेर चाहिँ दबाब दिएको रूपमा बुझ्छु म त।
हो। ए भनेपछि काङ्ग्रेसले सरकार नछोडोस् भनेर एमाले काङ्ग्रेसको भनौँ न ठुलै हस्तक्षेपमाथि चलाइएको कारवाही
काङ्ग्रेसमाथि दबाब हो, त्यो अहिलेलाई त्यही नै बुझिन्छ सिधा सिधा। होइन भने टेरामक्स प्रकरणमा यो छानबिन गर्ने नै हो, अख्तियारले चाहिँ सबै दोषी जतिलाई मुद्दा दायर गर्न पर्थ्यो नि त, निष्पक्ष छानबिन हो भने।
हो।
त्यो गर्दैन। नगर्नुको अर्थ भनेको त सिधा सिधा ज्ञानेन्द्रबहादुर के अरे हाम्रो मोहनबहादुर बस्नेतमाथि कारवाही चलाउनु, त्यही नै बुझिन्छ।
हजुर। यो अब जेठ 15 गते आउन लागिसक्यो होइन? एकातर्फ जगमान गुरुङ 15 गते राजा र हिन्दू राज्य स्थापना हुन्छ, राजा चाहिँ ल्याएर राजगद्दीमा राख्ने कुरा गर्नुहुन्छ। अब राप्रपाले त्यही दिनदेखि आन्दोलन घोषणा गरेको छ। अब अहिले चाहिँ के भन्न थालिएको छ भनेदेखि गणतन्त्रवादीहरू छुटे, राजावादीहरू अझै पनि जेलमा छन् भनेर भन्ने गर्दछन्। अब यो आज जुन विज्ञप्ति दुर्गा प्रसाईको आयो, अब यसले पनि उनले चाहिँ के भने भनेदेखि अब चाहिँ हामी यो नामै किटेर चाहिँ उनले चाहिँ राजेन्द्र लेङदेन लगायतहरूसँग चाहिँ हामी सहकार्य गर्दैनौँ भनेर भनियो भनेरको कुरा आएको छ, विज्ञप्ति आएको छ।
विज्ञप्ति आयो
यो कुरा यो जस्तो कतिले त के भन्छ भने के तिनकुने घटनामा दुर्गा प्रसाइ मात्रै दोषी हो त पनि भन्छन्। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, यो धेरै चर्चा भइसक्यो। अब ती हामीले पहिलादेखि भनेको घटनालाई अहिले बल्ल दुर्गा प्रसाईको टिमले राष्ट्र राष्ट्रियता के बचाउ महाअभियानले विज्ञप्ति निकाल्यो।
हो हो
त्यहाँ के रमेश कटवाल के के भन्ने चाहिँ त्यहाँको उहाँहरूको सचिवालयबाट विज्ञप्ति आयो।
हजुर
विज्ञप्तिमा चाहिँ पञ्च र राप्रपासँग नरहेको भनेर विज्ञप्ति आएर त्यो विज्ञप्तिको फर्म्याटमा राजेन्द्र लिङ्गदेन र केपी ओली मिलेर चाहिँ 15 गतेको घटना घटाएको भनिया छ हैन। अब यो गणतन्त्रवादी बाहिर निक्ले, अरू भित्र निक्ले, अब यस्ता फन्डाहरू चल्दै गएर कसले के भन्छ भन्ने कुरा होइन। यसलाई बुझ्दाखेरि चाहिँ के हो भने दुर्गा प्रसाईलाई कोड गर्दाखेरि दक्षिणको एउटा योजनामा अगाडि बढाइएको थियो, दक्षिण अहिले त्यो योजनाबाट ब्याक हटेको जस्तो बुझिन्छ। अर्थात् दक्षिणले अब हामीले पहिलादेखि विश्लेषण गर्दै आएको थियौँ नि कि राजावादी आवरणमा चाहिँ जो अगाडि टाउकाहरू देखा परेका छन् यो राजनीतिक दलहरूमाथिको उसको बार्गेनिङ हो भन्यौँ होइन त। त्यो बार्गेनिङ साँच्चै अब दलहरूले चाहिँ प्रतिबद्धता जाहेर गरे पनि हुनसक्छ। त्यस कारण दक्षिणले चाहिँ राजावादीहरूलाई उपयोग गरे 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 अहिले छोडिदिएको जस्तो पनि देखिन्छ। अब दुर्गा प्रसाईले चाहिँ अब आफू बच्न पनि पर्यो, जेलभित्र पनि हुनुभयो, अब उहाँ कति प्रयोग हुनुभयो उहाँलाई थाहा छ। समग्रतामा चाहिँ जे होस् उहाँको आजको विज्ञप्तिले चाहिँ प्रश्न पार्यो कि हामीले पहिलादेखि डे वानदेखि हामीले भनेको 15 गते घटना घट्यो, झन्डै झन्डै हामीले 15 गते बेलुका नै मिडियामा त भन्ने कुरा भएन, भोलिपल्टदेखि नै हामीले तपाईँहरूसँगै भनेका थियौँ त्यो घटना राजेन्द्र लिङ्गदेन र केपी ओलीको डिजाइनमा त्यो घटना घटाइयो भनेर हामीले भनेका थियौँ। प्लस त्यहाँ माओवादी पनि इन्भल्भ भएको छ, इन्भल्भ गराइएको छ, अरू पक्षहरू पनि देखिन्छन् त्यहाँ हामीले चिनेको अनुहार हेर्दाखेरि पनि। त्यसले के पुष्टि गर्यो त भन्दाखेरि दुर्गा प्रसाईले चाहिँ सत्य कुरा बल्ल बुझे। अब के गर्छन् थाहा छैन। दुर्गा प्रसाईले अझै मुद्दा चाहिँ अझै छोडेको छैन, रहस्य त यहाँ छ फेरि। राजा र हिन्दू राष्ट्रको मुद्दा छोडेको छैन, राजा र हिन्दू राष्ट्र ल्याउने चाहिँ टिममाथि उनले प्रश्न उठाए पूर्व पञ्च र राप्रपासँग। भन्नुको अर्थ अब राप्रपालाई दुर्गा प्रसाईले अब कसरी बुझे अब त्यो टिमले होइन, पञ्च भनेर को कोलाई कोट गरे भन्दा हामीले जो आशंका गरेका छौँ नि, अब दुर्गा प्रसाईजी भित्र हुनुहुन्छ, उहाँले पक्कै पनि निर्देशनै दिएर त्यो अभियानले विज्ञप्ति निकाले हो। यो शाहवंशको अन्त्य गर्ने गरेको योजनालाई न दुर्गा प्रसाईले देखेर चाहिँ आफू त्यसमा किन भागीदार हुने भनेर चाहिँ त्यो विज्ञप्ति निकालेको पनि हुनसक्छ है।
शाह वंशको अन्त्य हुने सम्भावना पनि।
वंशै नाश गरिदिने गरेको योजना सम्भवतः उहाँले बुझ्नुभयो हो कि उहाँले देख्नुभयो हो कि त्यो कुनै सूचना प्राप्त गर्नुभयो कि होइन, नत्र राजा र हिन्दू राष्ट्र ल्याउनलाई राजावादी र हिन्दूवादीहरू एक ठाउँमा हुनुपर्ने ठाउँमा हुँदै पनि थिए होइन। कहिले नमिल्नेहरू केशरबहादुर विष्टदेखि कमल थापा, राजेन्द्र लिङ्गदेन एक आपसमा चाहिँ त्यत्रो झगडा गरेकाहरू, एक हिसाबले पार्टी फुटाएकाहरू भनौँ न, कमल थापाले छोडेर गएको भने पनि त्यस्तो थियो कि
अब दुर्गा प्रसाईलाई तिनकुने घटनामा भनौँ त्यो दिन चाहिँ प्रयोग गरियो भन्ने पनि छन्। जस्तो राजा राज संस्था र हिन्दू राज्य स्थापना गर्नको लागि उपयोगी पात्रको रूपमा प्रयोग गरियो भनेर पनि अब भन्ने गर्छन्। तपाईँलाई कस्तो लाग्छ?
होइन। त्यो कुन स्तरको मान्छेले भनेको, हामीले पहिला दुर्गा प्रसाइ दक्षिणबाट प्रायोजित मान्छे हो, खर्च व्यवस्थापन दुर्गा प्रसाइ मार्फत। अब दुर्गा प्रसाईको शक्ति त्यो छ त, उनका अभिव्यक्तिहरू, उनका चरित्रहरू, त्यसले राज संस्था राजनीतिक आन्दोलन दुर्गा प्रसाईहरूले चाहिँ अगाडि हाँकेको थियो, हामीले देखिहाल्यो। त्यसकारण अब यहाँ भन्नेले दुर्गा प्रसाईलाई प्रयोग गरे भन्दा दुर्गा प्रसाइ के हो र प्रयोग गर्नुभन्दा उनलाई दक्षिणले प्रयोग गरे हो कि। समग्रतामा दक्षिणको नेपाल जो योजना छ त्यो कार्यान्वयन गराउनु पर्यो। त्यो गर्नको लागि त संविधान त अहिलेको संविधानमा टेक्नको लागि त दलहरूलाई दबाब दिनु पर्यो। दलहरूले पनि नमानिरहेको होला भनेको जस्तो, दलहरूले फेरि कसले मात्रै भने मान्ने, दक्षिणले भने मान्ने कि उत्तरले भने मान्ने कि पश्चिमले भने मान्ने कि होइन युरोपले भने मान्ने, कसले भने मान्ने? अब यहाँका राजनीतिक दल तिनटै दलका नेतृत्वहरू त सबै त्यो पावर सेन्टरबाट चाहिँ सहयोग लिएर स्थापित भएका छन्, चुनाव जितेका छन्। अब उनीहरूको कमिटमेन्ट आफूसँग चाहिँ त्यो होला। त्योभन्दा अनि अहिले दक्षिणले के गर्यो भन्दा अब पाकिस्तान र भारतको पनि एउटा द्वन्द्व सुरुवात भयो, अहिलेलाई चाहिँ त्यो सिज फायरमा छ होइन, यद्यपि के हुन्छ भन्न सकिन्न।
भएको छ।
अब भारतको वरिपरिका राष्ट्रहरू सबै चाहिँ भारतसँग एक किसिमको टकराव तनाव बढ्दो छ। बङ्गलादेश अन्त्य गयो, श्रीलङ्का अन्त्य गयो, मालदिप्स अन्त्य गयो, पाकिस्तानसँग त उहिलेबाट द्वन्द्व भनेपछि नेपालबाट पनि त्यो भयो। एउटा भुटानभन्दा बाहेक होइन, सिक्किमलाई त आफ्नै राष्ट्र राज्यमा गाभेको 1975मा। त्यस कारण भारतले नेपालमा चाहिँ नयाँ किसिमले चाहिँ सोच्न खोजेको हुनसक्छ। त्यही अन्तर्गत अब दुर्गा प्रसाईले मार्फत उनी परिचालित भए, तर दक्षिणले नेपाललाई अब सम्भवतः राजा मार्फत पनि उसले त दोहोरो रोल खेल्दा राजा मार्फत पनि हामी राजा ल्याइदिन्छौँ यो गर भनेर दबाब दिएको हुनसक्छ। दलहरूमाथि त उसले सहजै दबाब दलहरूलाई दिन सक्छ, राजालाई भन्दा त राजा त के छ, राजा त राज संस्था त अहिले छैन होइन। अब त्यो त दलहरूले नै गर्छन् नि। पहिला महाकाली सन्धि गरेकै हो, पछि फेरि उसले के के चाहेको छ। अहिले भारतले चाहेको भनेको चाहिँ अरू पानी हो, नेपालको कर्णालीको पानी, महाकालीको पानी डिपिआर बनाउनु पर्यो। सप्तकोशीमा चाहिँ तपाईँको चाहिँ उच्च ड्यामको कुराहरू थियो, अहिले चाहिँ मेचीमा झारेर चाहिँ अर्को एउटा भारतले डिपिआर बनाएको छ क्यारे होइन। त्यो डिपिआर कार्यान्वयन हुनको लागि हाम्रो सप्तकोशीको पानी कोशीमा के अरे मेची नदीमा झारेर त्यो सम्झौताहरू गर्नुपर्ने होला। त्यसकारण दुर्गा प्रसाइ एकजना मात्रै होइन, त्यस्तो मान्छेलाई प्रयोग गर्न सजिलो पनि हुन्छ। अनि नारा कहिले पुरा नहुने नारा लगाइदियो, नेपाली नागरिकलाई त त्यस्ता नाराहरूले चाहिँ चाँडै छुन्छ होइन। राज्यको स्थिति थाहा हुनु पर्दैन, राज्यको चाहिँ अब त्यो स्थितिले 20 लाखभन्दा तल चाहिँ लोन मिना गर्ने भन्ने कुरा त कहाँ सम्भव हुन्छ र। त्यो माओवादीले चाहिँ 30,000सम्मको ऋण साना तथा यो घरेलु यो कृषि विकास ब्याङ्कको थियो नि सानो किसान लोन,
हो, लोन
अब त्यो चाहिँ माओवादीले निःशुल्क गरा होइन, राज्यलाई कति आर्थिक भार पर्यो। त्यसले गर्दाखेरि पहिला त हामीले आर्थिक विकासका योजनाहरू ल्याउनु पर्ने ठाउँमा त्यो सस्ता नाराहरू त्यो एकदम गरिब जनताको चाहिँ अब सरकार त्यो गरिबबाट चाहिँ कति टाढा कति टाढा, त्यो गरिबले निमुखाले त सरकारको चाहिँ पहुँचै राख्दैन। अनि बिचरा त्यो गरिब निमुखाहरूले चाहिँ त्यही दुर्गा प्रसाईले भनेको ठिक हो कि भनेर दुर्गा प्रसाईले चारो पनि हाल्छ। हामीले उनीहरूले चाहिँ हेर्नु नि त्यहाँ मिडिया प्रयोग गरेर चाहिँ कसैलाई एक छाक भात खान दिएको, कसैलाई विदेशबाट लास लिएर आइदिएको। मानव दुर्गा प्रसाईभन्दा बाहिर चाहिँ कसैले लासै लिएर आएको छैन कि नेपालीहरूको चाहिँ विदेशमा त्यत्रो लास थुप्रेर बसिरहेको छ त अहिले होइन।
त्यो त नहोला।
त्यो त मानवीय कर्म हो नि, जसले सक्छ त्यसले गर्ने हो, त्यो हाम्रो धर्म होइन, त्यो तपाईँ मेरो सबैको धर्म हो।
हो,
हामीले सकेका काम गरेकै छौँ नि होइन।
सकेसम्म गर्ने कुरा हो।
तपाईँहरूले मिडियाबाट चाहिँ यस्तो अलपत्र परेको छ भनेर झकझगाउनु भएको छ, गरिरहेछ नि त्यो। त्यस्तो कामलाई चाहिँ दुर्गा प्रसाईले त्यो चारो छारेको भन्छु म होइन। अनि उनको घोषणा पनि कस्तो अलपत्र घोषणा हेर्नुहोस् त, व्यवस्था परिवर्तन भएको 24 घन्टामा ऋण मिना गर्छु भनेर भन्ने, अनि व्यवस्था परिवर्तन गरेपछि उनी जोगी भएर चाहिँ म कहाँ सप्तको के अरे उहाँ खप्तरतिर जान्छु पहेँलो लुगा लाएर पनि भन्ने। अब पहेँलो लुगा लाएर खप्तर जाने मान्छेले चाहिँ अनि यहाँ 20 लाख लोन मिना गर्छन् भनेर कि त अबको व्यवस्थापनपछि मलाई राजाले प्रधानमन्त्री बनाउँछन् अनि म कार्यकारी प्रधानमन्त्री हुन्छु, कार्यकारी प्रधानमन्त्रीको अथोरिटी हुन्छ अनि हुन्छ भन्नु, त्यो त्यस्तो खालको स्थिति, नाजुक स्थिति हामी नेपालीहरूको विशेष गरी गरिब र निमुखाहरूको छ होइन। त्यस कारण गरिब र निमुखाहरूको लागि चाहिँ त्यो एउटा चटके दुर्गा प्रसाईजीले चटके नारा ल्याएर अगाडि बढाइदिएपछि सजिलै प्रयोग हुने पात्र भयो। त्यस कारण दुर्गा प्रसाईलाई चाहिँ प्रयोग गरेको कुरा सत्य हो। अब सम्भवतः उनले यो विज्ञप्ति किन निकाले भन्दा बस्नु पनि पर्यो, यथार्थ भनिदिनु पनि पर्यो। अब हामीले भनेको कुरा कसैले पत्याएको थिएन, अहिले दुर्गा प्रसाईले भनेपछि त पत्याउनु पर्यो होला नि त अब होइन। राजेन्द्र लिङ्गदेन र केपी ओली मिलेको कुरा तपाईँको एमालेलाई राप्रपा मिलेर चाहिँ कति सिट फाइदा भएको होला त्यो त एमालेलाई थाहा होला। हामीले बाहिरबाट हेर्दा कम्तीमा पनि 15-20 सिटको चाहिँ त्यो राप्रपाको सहयोगमा एमाले जितेको जस्तो देखिन्छ।
अब कमल थापा त सूर्य चिन्ह लिएर चुनावै लडेका थिए होइन?
अनि कमल थापालाई अब त्यत्तिको पुरानो राजनीति गरेर आएको मान्छेलाई चाहिँ मैले पनि जित्छु कि भन्ने लागेको थियो, त्यहाँ जितेनन्। सबै ठाउँमा त जित्न सक्ने कुरो हुँदैन होइन, त्यो त परिबन्ध मिल्नु पर्यो।
हजुर
कमल थापाको पनि अलिक ठुलो पार्टी धेरै ठाउँमा चाहिँ उठाएको भए, 20 ठाउँमा उठाएको भए सम्भवतः 5 ठाउँमा कमल थापाले पनि, कमल थापाको पार्टीले पनि जित्न सक्थ्यो होला। त्यो त राजनीतिक ट्रिक हो क्या, त्यो प्राविधिक विषय हो चुनाव भनेको। तर दुर्गा प्रसाईले जे गरे अहिले चाहिँ ठिक गरे।
हजुर। पढाइको सिलसिलामा अमेरिकाबाट नेपाल चाहिँ बिदा मनाउन फर्किएका राजा ज्ञानेन्द्रका नाति पारस शाहका छोरा हृदयेन्द्र शाहको नेपालमा चाहिँ अहिले नेपाल आउनुभएको छ। अब उहाँको आगमनलाई पनि पूर्व अब युवराज भनेर अब उहाँ हुनेवाला चाहिँ राजाको भनिएको छ, एक खालको निकै खैलाबैला गरिएको छ। यसलाई कसरी हेर्नु भएको छ?
अब यो अर्काको निजी पारिवारिक जीवनमा अब उनको राइट हो नि त, हृदयेन्द्र उनका राइट हो, उनको घर हो, आफ्नो घरमा फर्किन नपाउने भन्ने कुरा भएन।
हो, बिदा मनाउन आएको छन् हो हो।
त्यसलाई हामीले बाहिरबाट चाहिँ राजनीतिक क्षेत्रको मान्छेले अतिरञ्जना गर्नु चाहिँ भएन
अब त्यहाँ एयरपोर्टमा हेर्नुहोस् बाजा गाजा सहित अब
होइन। त्यही त त्यो उनीहरूको काम, यो त जगमान गुरुङहरूले एन्सर दिनुपर्ने हो। उनको पढाइ चाहिँ हाम्रो नेपालको जे भए पनि राजपरिवारको हृदयेन्द्रको शाहवंशको अन्तिम एकजना बाँकी हृदयेन्द्र हो नि त होइन।
हो हो
अरूबाट त अब सन्तानहरू हुँदैनन्, देखिँदैन।
हो
हृदयेन्द्र एकजना बाँकी छन्। अब उनको पढाइदेखि लिएर सबै अब सम्भवतः वंश वृद्धि गर्नको लागि न बिहा गरिदिनलाई लिएर आयो कि यहाँ हृदयेन्द्रलाई, त्यो पनि त हुनसक्छ के अरे।
हो
हामीले बाहिरबाट हेर्दा किन उमेर पनि करिब करिब अब 23-24 वर्षको भन्ने कुरा छ।
हजुर
अब चर्चा पो बिहाको छैन त, यावत विषयहरू होलान्।
हो
तर यहाँ स्थिति हेर्दाखेरि चाहिँ हामीले दरबार हत्याकाण्ड हुँदा निराजनलाई चाहिँ दार्जिलिङमा पढिरहनु भएको अरे, अब हामीले भनेको सुने है, अब थाहा त हामीलाई छैन। अब उहाँ चितवनमा चाहिँ टाइगर टर्समा बसेको मान्छेलाई ज्ञानेन्द्रले तिमी जानुपर्छ भनेर भनेको, आफू चाहिँ अनि यहाँ नआइकन चाहिँ त्यहाँ पठाएको भन्ने पनि छ। त्यो सत्य के हो त? अब भोलि दरबार हत्याकाण्ड छानबिन कमिटी एउटा बन्यो भने अनुसन्धान गर्ने क्रममा यी विषयहरू आउलान्। अब धेरै मान्छेले भन्छन् दरबार हत्याकाण्डलाई चाहिँ खोज अनुसन्धान गरिरहेका प्रोफेसर डाक्टरहरूले भन्छन् निराजनलाई चाहिँ दार्जिलिङबाट ल्याउने क्रममा कतै सिद्ध्याएर त्यहाँ दरबारमा त्यो लगिएको हो, अथवा उनलाई एकदम स्लो पोइजन खुवाएर चाहिँ हतियार चलाएको जस्तो मात्र गरेर सिद्ध्याइएको हो भनेको त्यो कुराहरू पनि गर्छन् के अरे। जसले गर्दा अब अहिले अब हृदयेन्द्र आफ्नो घर आउनु भएको छ। यहाँ राजावादीहरूको बाहिर हेर्दा जनतामा स्ट्रेन्थ छैन, जनतामा चाहिँ त्यो राजा ल्याउनुपर्छ भन्ने अहिलेसम्म म चाहिँ देख्दिनँ। तर केही पात्रहरू अब कोही तन्त्रविद्याद्वारा राजा ल्याउने भनेर चाहिँ लागिरहनु भएको छ। तन्त्रविद्यामा मानव बलि पनि चढाइन्छ
ए।
होइन। हामीले नेपालकै कहीँ प्रहरी प्रशासनलाई थाहा छ नि त, मानव बलि चढाउनको लागि यहाँ विभिन्न चाहिँ कतिपय विदेश जानको लागि भनेर माग गर्ने र कुनै दाग नभएको विशेष गरी महिलाहरूलाई चाहिँ भारत लिएर गएर त्यस्तो गरिएको पछि समातेको थुप्रै घटनाहरू रेकर्डहरू छ नि त होइन। त्यसकारण अब जगमान गुरुङहरू तान्त्रिक विधिद्वारा राजा ल्याउने भन्नुहुन्छ। यो तान्त्रिक विधि भनेको चाहिँ अब हामीले इन्डियामा हेर्दा तान्त्रिकहरूले मानव बलि चढाउँछन्, यहीँ पनि हाम्रो कतिपय ठाउँमा त्यो देखिया पनि छ नि त, बालकहरूलाई बढी चलाएको के के को देखा पनि त छौँ। अब अर्को जसले राजदरबार हत्याकाण्ड बचाउन सकेन, 33 वर्ष चाहिँ मन्त्री भइसकेको हाम्रै अब रामेछापकै नवराज सुवेदी जस्तो मान्छे, राज परिषदको चाहिँ अध्यक्ष भइसकेको मान्छे, उहाँहरूले राज संस्था जोगाउनु पर्ने थियो नि त, राज संस्था जोगाउन सक्नु भएन। त्यस्ता मान्छेलाई अहिले फेरि राजा र हिन्दू राष्ट्रको चाहिँ तपाईँको नाइके बनाएर ल्याइया छ होइन। एउटा तान्त्रिक, एकजना राजा ल्याउने नाइके। अब यो भनेको हामीले कसरी हेर्ने कि नवराज सुवेदीको जन्मघर रामेछाप मन्थली सदरमुकाममै पर्छ।
हो
उनको एकजना त्यहाँ समर्थक एकजना हुनुहुन्छ, हाम्रै नातेदार हो, उहाँको नाम नलिउँ। अब के पावर छ र जनतामा नवराज सुवेदीले चाहिँ जनतालाई कन्भिन्स गराएर होइन? यो भनेको तपाईँको आजको संसारमा अभ्यास भइरहेको भनेको एउटा कन्जर्भेटिभ फोर्स, एउटा राष्ट्रभक्तहरूको समूह भने पनि भयो। अहिले विश्व त्योतातिर गएको छ नि त, ट्रम्पको त्यही देखियो, पुटिनको चाहिँ अब कति तेस्रो चौथो कार्यकाल हो क्यारे, सी जिनपिङको पनि त्यही भयो, नरेन्द्र मोदीको पनि तेस्रो कार्यकाल भयो।
हो
एक किसिमको कन्जर्भेटिभ परम्परागत हाम्रो चाहिँ आफ्नो भाषा धर्म संस्कार संस्कृतिलाई टेकेर बन्नुपर्छ भनेर चाहिँ एउटा फार राइटिस्ट टाइपको अहिले अभ्यास भइरहेको क्रममा अब यहाँ पनि चाहिँ त्यो तरिकाले अभ्यास गर्न आएको हो भने मैले भन्न सक्दिनँ। तर जनताले नरुचाइकन त मोदी, जनताले नरुचाइकन मोदी तेस्रो कार्यकाल प्रधानमन्त्री भए होइन नि, होइन?
हजुर
नत्र मनमोहन सिंह जस्तो चाहिँ आर्थिक रूपमा भारतलाई विश्वको पाँचौँ राष्ट्र बनाउने मनमोहन अधिकारी के अरे मनमोहन सिंह किन नभएको तेस्रो कार्यकाल? त्यो जनताले रुचाएर भएको हो नि त मोदी, होइन?
हजुर
ट्रम्पलाई पहिलो फालिदिए, अहिले फेरि जिताएर लिएर आउनुभयो, त्यो जनताले मन पराएर लिएर आएको हो नि त। अनि जनताले मन नपराउने हो भनेदेखि त त्यो एउटा परम्परागत शक्तिको नि नेतृत्व त हुँदैन। अब यहाँ जनता कन्भिन्स भएको देखिन्न हेर्नु। त्यसकारण यो हृदयेन्द्रलाई किन ल्याइयो भन्दा मैले चाहिँ अलिकति साङ्केतिक रूपमा पनि देखेँ होइन, तन्त्र गुरुहरूको त्यो भनाइअनुसार मैले इन्डियाको पनि उदाहरण दिएँ, थाहा छैन त्यो।
हो हजुर
अब उहाँलाई चाहिँ आफ्नो घरमा फर्किने अधिकार भएको हुनाले हामीले स्वागत गरौँ हृदयेन्द्रलाई, होइन? उहाँको चाहिँ विवाह होस्, होइन त? हामी त उहाँको अभिभावक जस्तो पनि हो नि त,
हजुर
होइन? कम्तीमा चाहिँ अब त्यो कुनै कारण बस्ने हाम्रो थुप्रै नेपालीहरूको चाहिँ सर्वसाधारणहरूको प्रायः मोटरसाइकल एक्सिडेन्टमा एकल मान्छे मर्छ क्या, एकल छोरो मर्छ नि त होइन, अनि एकल छोरो मरेपछि त वंशै सिद्धियो नि।
हो।
त्यस्ता कैयौँ नेपाली नागरिकहरू छन् नि। त्यसकारण अब शाह वंशको एकजना हृदयेन्द्र बाँकी हुनुहुन्छ क्यारे, नेपाल फर्किनु भएको छ होइन, सम्भवतः पढाइ छोडेर फर्किया हो कि अथवा छुट्टीमा आएको कि त्यो त थाहा छैन।
छुट्टीमा आएको भन्ने कुरा।
अब हृदयेन्द्र आफै बोल्दैनन्, अब 23-24 वर्षको मान्छे बोल्नुपर्ने हो। मैले त अहिलेसम्म उहाँको आवाज कस्तो छ पनि सुनेको छैन होइन, बरु उहाँको दिदीहरूको चाहिँ सुनिन्छ, टिकटकतिर पनि आइरहनुहुन्छ।
हजुर।
हृदयेन्द्रको आमाको त सबभन्दा एकदम त्यो रानीकै जस्तो चाहिँ लवज छ, उहाँको चाहिँ प्रस्तुति पनि त्यस्तै छ, बोली पनि त्यस्तै छ होइन। हृदयेन्द्रको त मैले सुने पनि छैन, अब कसरी भन्ने, मैले त औपचारिक रूपमा यसो त्यहाँ देखा मात्रै हो। जे होस् होला उहाँहरूको योजना केही होला,
रवि लामिछाने जो 49-50 दिनदेखि प्रहरी हिरासतमा रहेका छन्, अब उहाँको मुद्दा अब यो बन्दी प्रत्यक्षीकरणको जुन रिट दिएको छन् उनका श्रीमती निकिताले, अब धेरै दिन भइसक्यो यो चाहिँ अदालतले हेर्न नमिल्ने चाहिँ हेर्दा हेर्दै भनेर गरेको धेरै दिन भइसक्यो। के अब उहाँलाई यतिकैमा लम्बाएर लिएर जाने हो कि अब यो चाहिँ यसो हेर्दाखेरि उहाँमाथि प्रतिशोध नै भएको जस्तो अहिले पछिल्लो पटक चाहिँ हो कि जस्तो देखिन थालेको छ। तपाईँले के भन्नुहुन्छ यसमा?
उहाँको मात्रै होइन, कहीँ नेपाली नागरिकको चाहिँ मान्छे जन्मदेखि मुद्दा परेको मरिसकेपछि पनि मुद्दा नसिद्धेको त त्यस्तो कैयौँ छ कैयौँ छ नि। रविकै मात्रै चाहिँ फास्ट ट्र्याकमा काम हुनुपर्छ भन्ने त मलाई लाग्दैन होइन।
हजुर
यद्यपि उहाँ वैकल्पिक राजनीतिक शक्तिको नेतृत्व गर्छु भनेर चुनावमा 21 सिट प्राप्त गरेको पार्टीको सभापति पनि हो, उहाँकै नेतृत्वमा त्यो पार्टी बन्या पनि हो। अब त्यो कोणबाट भन्ने हो भने त अब प्रहरीले अनुसन्धान गरेको होला पक्कै पनि। अब अहिले प्रहरी हिरासतमा होइन उहाँ, अब पुनरावेदन अदालत बुटोलबाट चाहिँ उहाँलाई चाहिँ भित्र थुन्ने आदेशै हो होइन।
हजुर
अब त्यो त सर्वोच्चबाट मात्रै उल्टिन्छ।
हो
अब त्यसलाई बन्दी प्रत्यक्षीकरण अनि त्यहाँको पुनरावेदन बुटोलमा चाहिँ अब पुनरावेदन त्यहाँ चाहिँ बाहिर बसेर मुद्दा लड्न पाऊँ भनेर उहाँको श्रीमतीले जो निवेदन हाल्नु भएको छ, अब यो हेर्न नभ्याइने भनेको छ। त्यसो त हाम्रो अहिलेको 52 जना संवैधानिक नियुक्ति, संवैधानिक परिषदले नियुक्त गरेको 52 भाइ भनिन्छ नि त केपी ओलीकै कार्यकालमा भएको, त्यो मुद्दा पनि त यस्तो हेर्नै नमिल्नेमा कति भयो भयो, त्यस्तो हुन्छ त्यो होइन। अर्को उदाहरण तपाईँको नेपाली सेनाका रुक्माङ्गद कटवालभन्दा अगाडि उहाँ बितिसक्नुभयो प्रदीप प्रताप बम्मल प्रधान सेनापति हुने रोल उहाँको, उहाँ अदालत जानुभयो, अदालतले सुनवाई नगरेकै कारण होइन। अब रुक्माङ्गद कटवाल प्रधान सेनापति भएर रिटायर भइसकेपछि बल्ल फैसला भयो, त्यस्तो हुन्छ कि। रविकै हकमा चाहिँ हामीले फास्ट ट्र्याक गर्नुपर्छ भन्ने हो भने त त्यो मलाई थाहा छैन, तर नेपालको न्याय क्षेत्र अहिलेसम्म त्यति शङ्का गर्नुपर्ने कुरो छैन। यसमा अलिअलि राजनीतिक प्रतिशोध भनेको के हो, भइहाल्छ नि। मैले देखेको त रविलाई राजनीतिक प्रतिशोधै यदि राज्यले लिने हो भने प्रतिशोध लिन पनि पर्दैन थियो। अझ पासपोर्टमा चाहिँ दोहोरो पासपोर्ट चलाउन पाइन्छ भनेको, नागरिकता दोहोरो चलाउन पाइन्छ भनेको, यो त राष्ट्रद्रोहको मुद्दा लाग्नुपर्ने हो। हिजो अस्ति चाहिँ कहाँ नेपाल टार्की कता समातेको होइन, एकजना तिनजना कि कति नागरिक, एकजना सञ्चालक भएभरको किर्ते गर्ने भनेर समात्यो नि त प्रहरीले।
हजुर।
रवि लामिछानेलाई पासपोर्टमा चाहिँ कारवाही गर्नु पर्दैन त। यो त नेपाली नागरिकहरू बरु रवि लामिछानेलाई चाहिँ त्यो पासपोर्ट काण्डमा कारवाही गर भनेर आन्दोलन उत्रिन चाहिँ किन ढिला गरे हो नि जस्तो पनि लाग्छ,
उहाँलाई त छुट दिइरहेको जस्तो देखियो होइन त झन्।
होइन त। अनि त्यसकारण यो काङ्ग्रेस एमाले माओवादी ठिक छन् भने अहिले त काङ्ग्रेस एमाले माओवादी गलत भए, त्यसकारण बरु रविलाई किन त्यस्तो गर्नु भनेर नेपाली जनताले चाहिँ अहिलेसम्म त्यो नगरे मात्रै हो। हेर्नु, रवि लामिछानेलाई चाहिँ हामीले फास्ट ट्र्याकमा काम गर्नुपर्ने बिचरा भन्नुपर्ने। ल निरीह नेपालीको चाहिँ आज सर्वोच्चमा वर्षौँदेखिको मुद्दा छ होइन, अनि त्यो चाहिँ के हो त?
हो
उसो भए सुनवाई हुनुपर्छ कि पर्दैन त्यो? रवि लामिछानेको चाहिँ 50 दिन जति जेल पर्न पाएको छैन होइन भनेर चाहिँ हामीले त्यो कामना गरेर हुने भए त म पशुपतिमा गएर चाहिँ कति लाख 5 लाख करोड कति बत्ती बाल्नुपर्छ, म दुई चारजना साथीहरूलाई पनि लिएर गएर बत्ती बालेर हुन्छ भने म बत्ती बालिदिन्छु। तर यो न्यायिक निरूपणको कुरा कानुनी कुरा हो नि त, यो अदालतको कुरा हो।
हजुर।
अनि उहाँलाई मात्र अदालतले अपवाद गरे भए अदालतमाथि मुद्दा लागिहाल्छ, लाग्छ नि अदालतमाथि। त्यस कारण यसलाई धेरै रोइलो गर्नुपर्ने म देख्दिनँ। यो प्रक्रिया हो, प्रक्रियामा यस्तो हुन्छ। अरू सर्वसाधारणलाई भइरहेछ, सर्वसाधारणको चाहिँ मिडियामा आएको छैन। मिडिया त्यो सर्वसाधारणको पहुँच त मिडियामा हुँदैन नि, होइन?
हो हो,
यहीँ तपाईँको 3-4 वर्ष पहिला महालक्ष्मी स्थानमा चाहिँ भयो त्यस्तो घर सम्पत्ति नै खाइदिए 5 करोड चान्चुनको। हेर्नुहोस्, घर बालमा बस्नेले झुक्काएर एउटा कागज गराइदियो होइन, उसले चाहिँ भाडा बुझेको कागज गराएको घर बेचेको भनेर मुद्दा चाहिँ खाइदियो। को कहाँ राख्ने उनीहरूले? वर्षौँदेखि मुद्दा चाहिँ त्यो छिनभानो हुन सकेका छैन। अब त्यो निरीह नागरिकले राख्ने ठाउँ छैन। अब उहाँहरूको त अब दुनियाँ छ के अरे, प्रयोग गर्छन् अनि प्रतिशोध भयो भन्छन्। उहाँहरूले कहिले पासपोर्टको विषयमा क्ल्यारिटी दिनुहुन्छ त उहाँहरूले अहिलेसम्म? त्यो पासपोर्ट दोहोरो पासपोर्टको चाहिँ
त्यो त पक्का हो फेरि।
होइन, उहाँहरूले भन्नुहुन्न नि त, बोल्नुहुन्छ त कोही रासोपाका सांसदहरू पनि। अनि सहकारीमा चाहिँ प्रतिशोध भयो भनेर चाहिँ त्यो राति साँझमा त्यो बाजा झागमा सारङ बस्दा करा जस्तो कराएर त न्यायिक निरूपणले त सुन्दैन। न्यायिक निरूपण गर्ने अनुसन्धानले प्रमाण हेर्ने हो, कानुनमा टेक्ने हो। अनि यो न्यायिक प्रक्रियामा चलिरहेको विषयलाई चाहिँ प्रतिशोध भन्नु, रोइलो गर्नुको अर्थ चाहिँ म देख्दिनँ।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ल जय होस्।